नमस्कार, म कृष्ण थापा। आज आफ्नै रचनालाई वाचन गर्ने कोसिस गरेको छु। आशा छ मन पराइदिनु हुनेछ। ठुलो सहर जहाँ म आफ्नो सानो परिवारसँग बस्थेँ। परिवारको आवश्यकता अनि रोजीरोटीको लागि सानो जागिर गर्दैमा मेरो दिन बित्थ्यो। अफिसको समय थियो। खाना खाई अफिसको लागि बाइक लिएर निस्किएँ। अफिसको समय बाटोमा हुने ट्राफिक जामले केही समय रोकिनु पर्यो। ट्राफिक सिग्नल हेर्दै थिएँ। अन्दाजी 12-13 वर्षको फुच्चे एक्कासी मेरो नजिक आयो। फोहोर कपडा, अनुहारभरि कालो अनि एउटा हातले बोरा बोकी अर्को हातले माग्दै थियो, दाइ धेरै भोक लागेको छ, पैसा दिनुहोस् न। उसको शरीर अनि उसको त्यो बोलीले मन पगाल्यो अनि सोचेँ थोरै पैसाले उसको भोक मेटिन्छ भने ठिकै छ भन्ने लागेर गोजीबाट 50 रुपियाँ निकालेर दिएँ। फोहोरी अनुहार, त्यहीमाथि हिस्सा हाँस्दा सेता दाँत देखिन्थे। पैसा पाउन साथ खुसी हुँदै दुई हात जोडी त्यहाँबाट गयो। ट्राफिक जाम खुलिसकेका कारण म त्यहाँबाट अफिसतिर लागेँ। भोलिपल्ट अफिसको लागि निस्किँदा फेरि जाममा परेँ। जाम खुल्ने समयको प्रतीक्षा गर्दै थिएँ। एक्कासी दाइ पैसा दिनुहोस् न भनेको आवाज सुने। यसो फर्केर हेरेको उही अनुहार, त्यस्तै बोली, त्यही फुच्चे पैसा माग्दै मेरो नजिक आयो। कामको टेन्सनले तनावमा थिएँ। दिमागले केही सोच्न सकेको थिएन। झर्किँदै उसलाई गाली गरेँ, सधैँ यही ठाउँमा हात फैलाएर हुन्छ, हामीले चाहिँ रुखको पात टिप्ने हो र तिमीहरूलाई दिनलाई खाते। मेरो कुरा सुनेर आँसु झार्दै दुई हात जोडी रुन थाल्यो। आखिर म जस्तो मान्छे यो खातेसँग किन कुरा गर्दैछु? यो सहरमा घुम्ने हो भने यस्ता हजार भेटिन्छन्। यस्ता खातेहरूलाई वास्ता गर्नुहुन्न भन्दै अफिसतिर हिँडेँ। अफिसको लागि त्यो सर्टकट बाटो भएका कारण सधैँको जाम सहेर पनि त्यही बाटो जाने गर्थेँ। तर केही दिन यता लामो समयको जाम अनि त्यहीमाथि खातेले पैसा मागेर हैरान गरेका कारण अरू नै बाटो रोज्नु बाहेक अरू विकल्प नै थिएन। सधैँ अफिसको कामले आफूलाई खुसी हुन पनि छुट्टीको दिन नै कुर्नुपर्ने थियो। छुट्टीको दिन आफ्नो परिवारसँग घुम्न जाने सोच बनाई घुम्न गएँ। आफ्नो परिवारसँग घुम्न पाउँदा हप्ताभरिको थकान एक दिनले नै सबै भुलाउँथ्यो। छुट्टीको दिनमा अबेरसम्म सुत्ने बानी भएका कारण जागिरको दिन पनि निन्दले छाडेन। अफिसको लागि धेरै नै लेट भइसकेको थियो। लेट हुँदा गाली सुन्नुपर्ने डरले त्यही सर्टकट बाटो जाने निर्णय गरेँ। दिमागमा समयको सुई घुमिरहेको थियो। गाली सुन्न नपरोस् भन्ने डरले आफ्नो बाइकको गति बढाएँ। असीमित गतिमा कुद्दै थिएँ। अलि पर एउटा नानीले बाटो काटेको देखेँ। उसलाई बचाउन आफ्नो असीमित गतिलाई रोक्न एक्कासी ब्रेक हाने। बाइक बाटोबाट गल्लीतिर उछिटियो। चोट लागेका कारण म रगताम्य अवस्थामा थिएँ। रगत धेरै भएका कारण म बेहोस भएछु। केही समयपछि मलाई होस आयो। आँखा खोलेँ, म हस्पिटलको बेडमा थिएँ। छेउमा डाक्टर अनि नर्सलाई देखेँ। आत्तिँदै केही बोल्न खोज्दै थिएँ। डाक्टरले केही समय आराम गर्नु भन्दै जानुभयो। आफैले आफैलाई प्रश्न गर्दै थिएँ, त्यो ठाउँबाट मलाई कसले ल्यायो? त्यो नानुलाई केही भयो कि नै? केही समयपछि नर्स मेरो छेउमा आई भन्नुभयो, हजुरलाई कसले हस्पिटल ल्यायो भनेर जान्न खोज्नु भएको होला होइन? ऊ त्यहाँ बाहिर हेर्नुहोस् त। बेडबाट उठी झ्यालबाट बाहिर मात्र के हेरेको थिएँ, मेरो पुरा शरीर शिथिल भए। आँखाभरि आँसु थियो। आफैले आफैलाई मनमनै धिक्कारे। मलाई हस्पिटलसम्म लिएर आउने अरू कोही नभएर त्यही फोहोरी खाते थियो, जसलाई मैले खातेको उपनाम दिएको थिएँ। आज उसैले मेरो ज्यान बचायो। आज त्यही खाते मेरो लागि भगवान साबित भयो। शिथिल शरीरलाई घुँडा टेकाई शिर निहुराई दुई हात जोड्दै भित्रैबाट उसँग माफ माग्दै रोइरहेँ। अनगिन्ती मानिसको यो भिडमा हामी मानिसको बाहिरी बनावटलाई खोज्दै हिँड्छौँ। मानिसको बाहिरी बनावट होइन, उसको मनलाई बुझ्ने कोसिस गर्नुहोस्। हस्त, नमस्कार।